हामी दार्जिलिङ बिसाउँने चौथारी टोली चाहिँ आज हामी ब्लुमफिल्ड फेड्रीक टी गार्डनमा चाहिँ यसरी 4 तारिक अक्टोबर 2025 को दिन चाहिँ पहिरो गएको थियो है। अनि दार्जिलिङभरि नै यसरी धेरै ठाउँहरूमा पहिरो गएको छ है। अनि आज चाहिँ हामी चाहिँ दार्जिलिङ ब्लुमफिल्ड फेड्रीक कमानमा चाहिँ हामी पीडित परिवारहरूको निम्ति चाहिँ हामीले राहत सामग्रीहरू लिएर दार्जिलिङ बिसाउँने चौतारी यसरी आएका छौँ है। अनि हामीले लगातार रूपमा यस्तो कार्य हामी गर्दै आएका हौँ है। अनि अझै पनि हामी थुप्रै ठाउँहरूमा जानेवाला छौँ। हामी भोलिको दिनमा पोखरेबुङ जाँदैछौँ अनि मिरिकतिर पनि हामी जानेवाला छौँ। अनि आज यो राहत सामग्रीको निम्ति चाहिँ हाम्रो भाइ पासाङले चाहिँ हामीलाई इजरायलबाट सहयोग गर्नुभएको थियो है। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँको टोलीहरूलाई जसले हामीलाई सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद है। आज हामी यसरी राहत सामग्रीहरू लिएर जाँदै गर्दा, धेरैलाई हामीले सहयोग पुर्याउँदै गर्दा, बिमारीहरूलाई ट्रिटमेन्ट गर्दै गर्दाखेरि हामीलाई धेरै फन्डको खाँचो पर्न जान्छ है। अनि त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू कसैले पनि हामीलाई रकमद्वारा सहायता गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्दा हुन्छ है तपाईँहरूले। अनि तपाईँहरूलाई पनि कुनै सहयोगको खाँचो छ भने तपाईँहरूले हामीसँग सम्पर्क गर्दा पनि हुन्छ है। त्यसरी नै हामीले धेरै कामहरू गरिरहेका छौँ है। बिमारीहरूको निम्ति आज हामीले हस्पिटलमा लगेर ट्रिटमेन्ट गर्ने कामहरू पनि गरिरहेका छौँ। अनि एकदमै विपन्न परिवारहरूको निम्ति हामीले घरहरू बनाउने कार्यहरू पनि गरिरहेका छौँ है। यसको निम्ति तपाईँहरू हामीसँग जोडिनु सक्नुहुन्छ अनि हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ।
हामी यहाँनिर दार्जिलिङ बिसाउँने चौतारी तपाईँहरूको माझमा छौँ है। अनि तपाईँको यो विगत दिनको अविरल वर्षाको कारणले जे ड्यामेज भएको थियो है, अनि त्यो कुराहरूलाई हामीले मिडियामा देख्दै गर्दाखेरि चाहिँ है, हाम्रो पडोसी गाउँ, किनभने हामी चाहिँ म चाहिँ ऋषिहाटबाट है, त्यही कारणले यो थाहा गरिकन चाहिँ हामीले तपाईँहरूको लागि धेरै नभए तापनि है, केही राहतको सामानहरू लिएर तपाईँहरूको अगाडि राखेका छौँ। हाम्रो यो टिमको नाम चाहिँ हो दार्जिलिङ बिसाउँने चौतारी। अनि हाम्रो यस दार्जिलिङ बिसाउँने चौतारीको प्रेसिडेन्ट चाहिँ हुनुहुन्छ पासाङ तामाङ, उहाँ चाहिँ भाट अकबरबाट हुनुहुन्छ। अनि हाम्रो भाइ सिमोन, पास्टर सिमोन राई हुनुहुन्छ। म स्वयं नम्रता रुम्बा सेक्रेटरी है। अनि उहाँ चाहिँ हाम्रो ट्रेजरर हुनुहुन्छ। अनि उहाँहरू हाम्रो एकदम कर्मठ सदस्यहरू है। हामी सबै मिलेर चाहिँ यस्तो कतिपय यस्तो ठाउँहरूमा, खाँचो परेको ठाउँहरूमा है, विपद परेको ठाउँहरूमा जाने कोसिस गरिरहेका छौँ। अनि यहाँनिर हाम्रो धेरैजनाले यसमा सपोर्ट गर्नुभएको छ है। अनि तपाईँहरूलाई यो हामी राहत आज दिनको लागि हामी आएका छौँ है। धेरैजनाले हामीलाई सपोर्ट गर्नुभएको छ अनि विदेशबाट पनि हामीलाई सपोर्ट गर्नुभएको छ। यो विषयमा चाहिँ हाम्रो प्रेसिडेन्टले केही कुराहरू राखिदिनु छ।
सबैजनालाई अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले हामीले आउने मौका हामीलाई दिनुभयो, तपाईँले हामीलाई स्वागत गरिदिनु भयो, हामी धन्यवादित छौँ। हुन त यो दुःखको समयमा हामी छौँ तपाईँहरूको माझमा है, तर यो जति पनि सामानहरू आएको छ यो केही पनि होइन तपाईँको लागि यो समय पर्दै गर्दा। तर योभन्दा ठुलो कुरो चाहिँ तपाईँको हृदयमा धेरै ठुलो चोट लागेको छ, धेरै कुरो तपाईँले गुमाउनु भएको छ, धेरै वर्ष तपाईँले एउटा बनाइराखेको त्यो घरहरू तपाईँको लागि भत्किएको छ। अब त्यो बनाउनु धेरै गाह्रो पर्छ होला, तरै पनि हामी तपाईँको सानो दुःखमा हामी तपाईँहरूसँग सहभागी भएका छौँ। अनि फ्युचरमा पनि तपाईँहरूको यसो केही दुःखहरू पऱ्यो भने यहाँ तपाईँलाई त्यो घरहरू बनाउँदै गर्दा कुनै पनि कुराको आवश्यकता भयो भनेदेखि तपाईँले हामीहरूसँग नहिचकिचाइकन हामीसँग तपाईँले भेटघाट गर्न सक्नुहुनेछ, बातचित गर्न सक्नुहुनेछ है। हामी कस्तो प्रकारको तपाईँलाई सहयोग गर्छौँ, हुन त सक्दैनौँ घरहरू बनाउनको लागि, तर एउटा सानो कुरा पनि तपाईँलाई हामी दिँदैछौँ भने त्यो घर बनाउनमा तपाईँलाई सहयोग पुग्छ है। अनि यो राहतको जति पनि पैसा रुपियाँ आज हामीहरूको माझमा आएको छ है, यो चाहिँ कस्तो खालको व्यक्तिबाट आएको भन्दै गर्दा चाहिँ आजको दिनमा हाम्रो विदेशमा काम गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू छ, जो चाहिँ आफ्नो परिवारलाई एउटा परिवारलाई हेर्नका लागि, परिवारको धेरै दुःख बाँच्नको लागि जानुभएको छ है। अनि उहाँहरू काम मात्रै गर्नु भएन, उहाँहरू आफ्नो परिवारको लागि हेर्न मात्रै जानु भएन, तर उहाँहरूको हृदय चाहिँ आफ्नो जातिको लागि, आफ्नो ठाउँको लागि एउटा ठुलो कुरा यो पठाउँदै गर्दा चाहिँ हामी देख्न सक्छौँ है। अनि यो चाहिँ इजरायलबाट हाम्रो पासाङ भाइको टिम हुनुहुन्छ। अनि उहाँहरू चाहिँ इजरायलमा धेरै दुःख, धेरै पैसा खर्च गरेर उहाँहरू जानुभएको। अनि त्यो मात्रै नभएर उहाँले त्यो अर्काको घरमा काम गर्दै धेरै दुःख उहाँले एउटा जीवनलाई स्ट्रगल गर्नुपर्छ। तर तपाईँहरूको यो घटनालाई देख्दै गर्दाखेरि उहाँहरू एकदमै हृदयमा एउटा धेरै दुःखी हुनुभयो। अनि उहाँले चाहिँ हामीलाई यो रकमहरू पठाउनु भएको छ, तपाईँ त्यो ठाउँमा पुगिदिनुहोस् भनेर उहाँले हामीलाई भन्नुभयो। अनि यो जतिको राहतको लागि तपाईँलाई हामीले सामानहरू किनिदिएको छ, यो चाहिँ हाम्रो भाइ इजरायलबाट पासाङ भाइ अनि उहाँको सम्पूर्ण टिमहरूले दिनुभएको, जो चाहिँ हाम्रो जाति, हाम्रो दाजुभाइ दिदीबहिनी चाहिँ जो विदेशमा गएर काम गरिराख्नु भएको छ। अनि उहाँले उहाँको दुःखलाई हेर्नु भएन यस समय, उहाँले उहाँको समस्यालाई हेर्नु भएन, परिवारमा धेरै टाढा बसेर उहाँहरू कस्तो प्रकारले काम गरिरहेको त्यो अवस्थालाई हेर्नु भएन, तर तपाईँहरूलाई परिरहेको अवस्थामा उहाँले यो कुरा सानो रकम सायद हुनसक्छ एक बन्डिल च्यादर हामी तपाईँलाई दिन सक्यो भने ठुलो कुरा, अनि त्यसको लागि पनि उहाँहरूले तपाईँलाई सपोर्ट गर्नको लागि तयारी हुनुहुन्छ। अनि यो सामानको लागि मात्र होइन, तर घर बनाउन सानो सानो तपाईँलाई एउटा एक बन्डिल च्यादर हामीले बिसाउने चौथारीबाट दिन सक्यो भने पनि ठुलो कुरा हो तपाईँहरूको लागि। अनि त्यसको लागि पनि उहाँहरू एकदमै तयारी हुनुहुन्छ।
के अरे र साथै हाम्रो दार्जिलिङ बिसाउने चौथारीलाई है, तपाईँहरूले हाम्रो जुन चाहिँ बाढ पहिरो पीडित परिवारलाई जुन सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीले पनि गरेको छौँ र तपाईँहरूले पनि गरिदिनु भयो। र गाउँले है, समाज, हाम्रो गाउँ संस्थाले, चर्चहरूले गरिरहेको छ, तर तपाईँहरूले एउटा संस्था, एउटा के अरे एनजिओको रूपमा फर्स्ट गरिदिनु भयो, त्यसको धेरै धेरै धन्यवाद है। र उहाँ हुनुहुन्छ फर्स्ट भिक्टिम हुनुहुन्छ र साथै हामी यहाँ बडा सिबाट हुन्छ र त्यस्तै प्रकारले लगभग 5 परिवार चाहिँ टोटली नै एउटा उयो भयो, सिफ्ट हुनेवाला छ होइन। अरू गाउँ पनि त्रासित छ है। र त्यसमा चाहिँ हामी एउटा तपाईँहरूलाई चाहिँ धन्यवादको तर्फबाट चाहिँ हाम्रो पञ्चायत समिति हुनुहुन्छ, साथै हाम्रो प्रेसिडेन्ट पनि हुनुहुन्छ समाजको, र उहाँ हुनुहुन्छ हाम्रो के अरे वार्ड मेम्बर है, ग्राम पञ्चायत मेम्बर हुनुहुन्छ, एनसिएल मेम्बर। अनि चाहिँ हाम्रो बाबा सोसियल सर्भिस बस्नुहुन्छ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद सहित मेरो तर्फबाट र उहाँहरूले दुई शब्द राखिदिनु एउटा अनुरोध गर्दछु है।
तपाईँहरू यसरी हाम्रो अघि उभिदिनु भयो अनि यसरी सान्त्वना पाउनु, तपाईँहरूबाट धेरै थोरै भए पनि सहयोग पाउनु हाम्रो लागि एकदम अहोभाग्य सम्झिन्छौँ। अनि विशेष यो जुन चाहिँ प्राकृतिक आपदाको कारणले गर्दा पहिरो पीडित भएर जति पनि यहाँ आज बसेको छ उहाँहरूको लागि तपाईँले धेरै थोरै जे जति पनि यहाँ सामानहरू ल्याइदिनु भयो त्यसको लागि धन्यवाद दिन्छु। र यो हामीले एउटा सानो कमिटी बनाएको छौँ। यो चाहिँ जति पनि एनजिओहरू या त कुनै पनि मानिसले सहयोग गर्छ भने कमिटीलाई ह्यान्डओभर गरेर कमिटीले फेरि उहाँलाई दिने गर्छ। र यसले गर्दाखेरि तपाईँले जे पनि हामीलाई सुम्पिनु भयो हामी यसलाई सहर्ष स्वीकार गर्छौँ, तपाईँलाई धन्यवाद पनि भन्दै यसलाई हामी स्वीकार गर्छौँ। धन्यवाद। यो भन्दै गर्दाखेरि के भन्यो भने जब यो प्राकृतिक आपदा आइपऱ्यो र यो आइपरेपछि सबभन्दा फर्स्ट एनजिओहरूबाट आउने मध्ये चाहिँ दार्जिलिङ बिसाउँने चौथारी उहाँहरू तपाईँहरू चाहिँ पहिलोचोटि हो हाम्रो बिचमा आउनुभएको, बाहिरबाट कुनै पनि एनजिओहरू चाहिँ यहाँ आएको छैन अहिलेसम्म। र धन्यवाद तपाईँलाई हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ।
दार्जिलिङ बिसाउँने चौतारी अर्गनाइजेसनबाट तपाईँहरू जतिजना पनि आउनुभएको छ, हामी तपाईँहरूलाई एकदमै हाम्रो यो फेड्रिक शाखा अनि फेड्रिक हाम्रो यहाँ जति पनि समाजहरू छ तर्फबाट हामी तपाईँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू यो एकदमै एनजिओको तर्फबाट फर्स्ट आइकिन है, हाम्रो यहाँ जतिजना पनि रिलिफ क्याम्पमा हुनुहुन्छ उहाँहरूको दुःख यसो तपाईँहरूले देखिकन बुझिकन जति पनि सामानहरू ल्याइदिनु भएको छ एकदमै हृदयभित्रबाट हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। अनि हामी पनि यही प्रार्थना गर्छौँ ईश्वरसँग है कि आउनेवाला समयमा यस्तो अझै योभन्दा धेरै कामहरू तपाईँहरूको जीवनबाट भएर गएको होस् भनिकन हामी प्रार्थना गरिदिन्छौँ है, यही हामी कामना गर्न चाहन्छौँ। अनि फेरि एकचोटि म तपाईँहरू जतिजना पनि आउनुभएको छ है, अहिले यो समयहरूमा चाहिँ हामीले कस्तो मान्छेहरू पाउँछौँ भन्दाखेरि नि एकदमै स्वार्थी, आफ्नो लागि मात्रै सोच्ने होइन, आफूलाई मात्रै होस्, मेरो लागि मात्रै होस्, मेरो परिवारको लागि मात्रै होस् भन्ने धेरै मान्छेहरू पाउँछौँ क्या हो। तर हामीले अरूलाई परेको बेलामा सहयोग गर्ने थोरै मान्छेहरू पाउँछौँ है। अनि तपाईँहरू चाहिँ त्यो थोरै पाउने व्यक्तिहरूको पङ्क्तिमा हुनुहुन्छ है। अनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अरूको दुःखमा आज आफू पनि दुःखी बन्नु चाहिँ सबभन्दा ठुलो कुरा हो है। अनि आउनेवाला समयमा म यही प्रार्थना गर्छु तपाईँले योभन्दा अझै ठुलो कामहरू तपाईँको है अर्गनाइजेसनबाट भएको गएको होस् भनिकन म भन्दै तपाईँहरू सबैजनालाई फेरि धन्यवाद दिन चाहन्छु।
वार्ड नम्बर 6 को वार्ड मेम्बर हो। अनि तपाईँहरू दार्जिलिङ बिसाउँने चौतारीबाट अर्गनाइज गरेर आउनुभएको रहेछ है। एकदमै तपाईँहरूलाई धन्यवाद है, एकदमै थ्याङ्क्सफुल है। अन्त हुनु चाहिँ हामी यहाँनिर जति पनि यहाँनिर भिक्टिम्सहरू छ है, अन्त हाम्रो गाउँवासीले समाजहरूले सबैले नै हामीले हेरिरहेको छौँ है, सपोर्ट गरिरहेको छौँ र आउने दिनहरूमा पनि हामी सबैलाई नै सपोर्ट गर्छौँ भनेर हामीले आशा पनि गरेको छौँ। अनि एकदमै तपाईँहरूलाई चाहिँ एकदमै धन्यवाद गर्न चाहन्छु।
मैले बिस्किट ल्याइदिएको छु तपाईँहरूलाई मेरो पकेट मनीले।
बहिनीलाई दिनुहोस्, बहिनीलाई दिनुहोस्, बहिनी दिदीकोबाट।
एउटा काम गर्नु।
डोरी डोरी डोरीमा।
कालिँदैन यो।
डोरी डोरी डोरी।
खै डोरी लाउने जग्गा।
काठी छैन र काठी हो।
त्यता यो उयोले तानिन्छ अब उयसमा यो भेन्टिलेसनमा।
गर्नु पाइने छ त सबै छ नि। हजुर हो नि, यो अलिकति गमले टार्छ पाउनु त।
रेकर्डै भएन कि।
अब तपाईँको अब मेरो त अब जिन्दगीभर अब घर बाबुआमाको है, अब जति ग्रेजुएटी पिएफदेखि लिएर सबै अब त्यो त्यसमै लागेको थियो घर होइन। अब त्यतिको घर त बनाउन सकिँदैन, तर पनि अब भगवान्को ईश्वरले सबै है, सबै भगवान्को ईश्वरको सबैको प्रार्थनाले है, त्यो गर्दा हामी बाँच्यौँ होइन। नयाँ अब जिन्दगी पाएको जस्तै भयो नि त अब। त्यसले गर्दाखेरि चाहिँ अब सबै अब जति पनि गाउँ समाजको मित्रगण साथीभाइहरू सबै लागि पऱ्यो तपाईँको है। अब त्यहाँनिर एक एक आफ्नो आफ्नो कर्तव्यमा समाजले पनि खटिरहेको छ, युवाहरू भाइहरू सबै नै तालिम उहाँले मेनुअली उहाँले खट्नु भएर है अहिले सहयोग पुऱ्याउनु भयो। त्यसको लागि हामी आभार व्यक्त गर्दछौँ। बाटो ब्लक भएको छ, बाटोको लागि पनि बिएफदेखिको भाइहरू कोटोङ सिरबारीको भाइहरूले माथिल्लो बाटो क्लियर गरिदिनु भयो। किन पेसेन्ट लानुपर्ने आउजाउ गर्नु पऱ्यो, कतिवटा जरुरी कामको लागि प्रथमचोटि चाहिँ हाम्रो यहाँ गाउँको अब माइनोरिटी क्रिस्चियन माइनोरिटीमा हाम्रो यो संस्थानबाट चाहिँ हाम्रो प्रतीक यहाँ नरेशज्यूबाट चाहिँ अब यो सहयोग पायो हो। र अर्को कुरो अब अघि ब्लक आज ब्लकबाट पनि आउनुभएको थियो, हाम्रो एनजिज्यू प्रेसिडेन्ट समष्टिको प्रेसिडेन्ट पनि आउनुभएको थियो। उहाँ लगायत यहाँनिर कतिवटा अब हाम्रो एनजिओ बहिनीहरू होइन आउनुभएको थियो। ब्लकबाट पनि अब केही अब रासन पानी आएको छ र पुऱ्याउनु भएको छ उहाँले।
तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
मेरोमा चाहिँ अब चारजना, मेरोमा तिनजना, बहिनी भान्जी र म तिनजना हो। अनि परिवार त आधी त पुरिएको हो नि त, पुरिएको हो। त्यो सोर्दा सोर्दै निस्किनुभन्दा नै पुरिएको हो। म पनि अलिकति त्यो कति 5-10 सेकेन्ड चाहिँ ढिलो भयो, 5-10 सेकेन्ड चाहिँ अलिक छिटो भयो। घर पसेको भए म पनि त्यहाँ मलाई त झन् डेन्जर पुर्ने नै त्यो अवस्था थियो। तर अलिकति अब त्यसमा चाहिँ म अलिकति 5-10 सेकेन्ड अवधिमा चाहिँ त्यति बेला त्यो हुँदाखेरि मान्छे घडाक्क मात्रै आवाज आयो, घर त पर पुरा तपाईँको हो। अन्त बहिनी यता कालिन थाल्यो, भान्जी यता बुहारी, मेरो मोटे भाइको बुहारी विष्णु कुमारको मिसेस, ढुङ्गा यत्रो ढुङ्गा थियो, त्यो ढुङ्गा उचाल्नै नसक्ने, आँटै नसक्ने हो। अन्त त्यहाँनिर तान्दाखेरि पनि अब हातमा तान्ने कोसिस गरेँ, सकिनँ तपाईँको हो। अन्त त्यहाँदेखि झ्याम्पलहरू कराउँदा सबै त्यहाँ त आउने नै एकदमै डेन्जर थियो नि त तपाईँको। त्यो पानी भल बगिरहेको छ, पानी आइरहेको, पहिरो आइरहेको छ। त्यहाँ को आउँछ त्यस्तो डेन्जरस अवस्थामा? त्यो चाहिँ हाम्रो ज्वाइँ, हाम्रो के अरे एउटा भान्जीको ज्वाइँ सन्नी ज्वाइँ आउनुभयो, सुजत भाइ आउनुभयो, विनय भाइ, अरू को को दुई चारजना आएर झ्याम्पल लिएर उहाँहरू फोरेर पसेर त्यो अवस्थामा चाहिँ बहिनीलाई चाहिँ निकाल्यो हो। भान्जीलाई पनि त्यसरी निकाल्यौँ। भाइले अन्त सेक्रिफाइस गरेर आएको उहाँहरू त अब त्यो जुन चाहिँ माथि त्यो अडिरहेको छ त्यो ढिप, त्यो गएको भए त हामी त खोलामा पुग्ने थियौँ। त अलिकति हामी चाहिँ अब बचायो भनौँ न ईश्वरले, भगवान्ले, सबै देवी देवता, सबै भगवान्लाई, तपाईँहरूको सबैको प्रार्थनाले, सबैको उसले गर्दा हामी बाँच्नु सक्यौँ होइन। अन्त तपाईँहरूको जुन चाहिँ सहयोग त अब काफी नै भइरहेछ गाउँ समाजको साथीभाइ बहिनीहरूबाट सबै। अन्त एनुअली खटिरहनु रहनु भएको छ हो। र अहिले प्रथमचोटि तपाईँहरूले जुन चाहिँ अब राहतको अब सामग्री लिएर आउनुभयो, त्यसको लागि ठुलो कुरो हो यो चाहिँ। अनि यो अवधिमा चाहिँ यति एउटा सानो एउटा अब एकदमै आभार व्यक्त गर्दछु है। तपाईँलाई यस्तै सहयोगको अब पुऱ्याउने होइन, तपाईँलाई अब प्रदान गरौँ ईश्वरले होइन, तपाईँको सुस्वास्थ्यको कामना गर्दछु है। यसरी नै हात थाप्ने होइन, हात दिने, हात सहयोग गर्ने
अहिले जति पनि तपाईँको फ्यामिलीमा ट्रिटमेन्ट चलिराखेको छ नि है, उहाँको अवस्था कस्तो छ त अहिले?
चलिरहेको छ हजुर। अवस्था चाहिँ तपाईँ अहिले के छ भने अब क्रिटिकल अवस्थामै छ। अब त्यहाँनिर जुन चाहिँ बोनमा चाहिँ अलिकति त्यो हिप हड्डी अलिकति त्यो उयो भएकोले त्यसले गर्दा अलिकति उयो भयो सकेछ है, एकदमै क्रिटिकल अवस्थामै थियो। र झट्टै अस्ति चाहिँ रेफर गरेको थियो सिलगढी लानु भनेर, तर अब यताउति गर्दाखेरि त्यहाँ झट्टै अपरेसन पनि अब तपाईँको भयो, सक्सेस भएछ। तर अब त्यो चाहिँ अब पाइप जडान गरेको छ, त्यहाँबाट तपाईँको अलिकति मैला खुनहरू निस्किँदैछ। त त्यसलाई पेन चाहिँ हुँदैछ भन्दैछ कि पेन क्या तपाईँको। त्यसको लागि चाहिँ अहिले हामी अलिकति अब जोडतोड गर्दैछौँ त्यसको लागि तल लानु, सिलगढी लानु भनेपछि त अब सानो उयो त हुँदैन, त्यसको लागि अलिक प्रिपेयरमै जानु पऱ्यो। त्यसको लागि चाहिँ अब सरसल्लाह गर्दैछौँ हामीले क्या त्यसको लागि।
हुन्छ हुन्छ।
यो मेरो पनि अब भाइको छोरी छोरी नै भनौँ।
हजुर
तपाईँको त मैले नै काकाहरूलाई तिमीहरू किन यहाँ बसिरहनु, झट्टै तिमीहरू उता माथि गइहाल भन्दाखेरि सेफ्टी चम्बर गयो भन्दाखेरि चाहिँ सबैजना जाँदा बिचरा छोडिएछ, बिचरा ऊ अतालिएर जुरुक्क उठेर हाम फालेछ तपाईँको, हाम फाल्दाखेरि छेमाको काखमा परेछ। हजुर हजुर। अन्त त्यो चङ्खो हुनाले चाहिँ चङ्खो पनि छ, त्यसले गर्दाखेरि चाहिँ।
हजुर। ए, अस्ति जुन चाहिँ त्यो 4 तारिक राति बिहान पख पहिरो आयो होइन, त्यति बेला हामीले सुनिराखेको थियौँ तिमी चाहिँ भित्रै थियौ भने त्यति बेला जुन अवस्थाबाट तिमी कसरी निस्क्यौ?
हजुर, सबैजना निस्किसक्नु भएको थियो, म एक्लै थिएँ। अनि म खिर्कीबाट चाहिँ हाम फालेर आएको।
खिर्कीबाट चाहिँ तिमी हाम फालेर आएको? सबै चाहिँ निस्किसकेको थियो, तिमीलाई त्यति बेला डर लागेन?
हजुर, लागेको थियो।
लागेको थियो। अनि सम्बन्धित विभागहरूलाई अब जस्तै नानीको घरहरू भत्किराखेको छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, घर पहिरोले भत्किरहेको छ। अनि सो सबैजनाले हाम्रो घर छिटोभन्दा छिटो बनाइदिनुहोस् ल।